नेपाल सरकारले 100 रुपियाँको नोटमा चुच्चे नक्सा छाप्ने निर्णय गरेपछि भारतले असन्तुष्टि जनाइएको छन्। भारतीय विदेश मन्त्री डाक्टर एस जयशंकरले नोटमा चुच्चे नक्सा छाप्ने नेपाल सरकारको निर्णयले अहिले परिस्थिति वा वास्तविकता नबदलिने प्रतिक्रिया दिएका छन्। शनिबार भारतको भुवनेश्वर पुगेका विदेश मन्त्री जयशंकरले पत्रकारहरूका अन्तःक्रिया गरे भन्ने मैले पनि त्यसबारेमा सुनेको छु, तर यस विषयमा हामीले र हाम्रो परिस्थिति अस्पष्ट छ। नेपालसँगको हाम्रो सिमानाका विषय छलफल भइरहेको छ। यस अवस्थामा नेपाल एकपक्षी रूपमा निर्णय लिनुको आवश्यकता कुनै परिवर्तन हुँदैन। भारतीय पक्षको यस्तो प्रतिक्रिया दिएको 100को नोटमा चुच्चे नक्सा राख्ने निर्णयलाई भारतले अस्वीकार गर्ने संकेत गरिएका छन् र भारतीय मिडियाहरूले उहाँ समेत जनाउनु भएको छ। भारतीय मिडियाहरूमा यहाँ के भन्ने भएको छन्, नेपालले विवादित नक्सा सहितको नयाँ 100 रुपियाँको नोट जारी गरेको छ, जसमा 3 भारतीय भूभागलाई आफ्नो दाबी गरिएको छ, जसले गर्दा तनाव बढ्नेछ। नेपालले नयाँ 100 रुपियाँको नोटमा विवादित नक्सा जारी गरिएको छ, जुन हाम्रो देशले यो नक्सामा आफ्नै देशका नक्सा रहेको हालिएको छ। उहाँले धेरै मिडियाहरूले भनिरहेका छन्, नेपालले आफ्नो आफ्नो भूभागभित्र कालापानी, लिपुलेख र लिम्पियाधुरा देखाउँदै 100 रुपियाँको नोटमा जारी गरिएको 2020 मा पनि जारी गरेको राजनीतिक नक्सा आधारित यो परिवर्तनले भारत नेपाल सम्बन्धमा तनाव अझै बढाउन सक्छ। काठमाडौँको नेपाल केन्द्रीय बैंकले बिहिबार नयाँ 100 रुपियाँको राष्ट्रिय मुद्रा नोट जारी गर्यो। यो नोटमा नेपालको नयाँ परिमार्जित नक्सा र चित्रण गरिएको छ। यो नक्सामा भारतको कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको भूभागको रूपमा देखाइएको छ। काठमाडौँको यो कदमले भारत र नेपाल बीचको सम्बन्धमा तनाव ल्याउन सक्छ। यो मुद्रा धेरै वर्षदेखि दुई देश बीचको तनावको स्रोत बनेको छ। 2020मा यस मुद्रालाई लिएर दुई देश बीचको तनाव उत्पन्न भएको थियो। नोटमा रहेका नयाँ नक्सा बारेमा नेपालको केन्द्रीय बैंक प्रवक्ता भने कि नक्सा पहिला नै 100 रुपियाँको नोटमा थियो। सरकारको निर्णय अनुसार यसलाई परिवर्तन गरिएको छ, जसले उनले थपेको थियो कि 10 र 50 र 500 जस्ता विभिन्न मूल्यका बैंक नोटहरूमा मध्ये 100 रुपियाँको नोटमा मात्र नेपालको नक्सा रहेको जनाएको थिए। त्यस्तै जागरण मिडियाले के भन्नुभएको छन्, नेपालले 100 रुपियाँको नोट पर छापा विवादित नक्सा भारतीय क्षेत्रों को किया शामिल, इंडिया ने दिखाया आईना। देखिए भारतीय मिडिया और गोदी मिडियाहरूको यसको चालबाजी हेर्नुहोस् के के भनिरहेका छन्। यहाँ अरू भारत नौ टाइम्सले पनि के भनिरहेका छन्, नेपालले भारत के 3 इलाकों को अपने 100 के नोट पर छापा, अब कांग्रेस ने इस मामले पर भी चीन का लिया नाम। नेपाल का केंद्रीय बैंक ने भारत को विभिन्न अंग भन्ने को नेपाल का केंद्रीय बैंक ने भारत के अभिन्न अंग मानने जान्ने वाले कालापानी, लिपुलेख और लिम्पियाधुरा सूत्रों को दर्शाने वाला 100 रुपया नोट यानी नोट जारी किया है। ये कदम भारत में राजनीतिक विवाद का कारण है बन सकती है। इसमें 2020 में भी छापा था। अरू हेर्नुहोस् आज तकले पनि वहाँ गोदी मिडियाहरूले नंगा नाच गरिरहेका छन्। भारत के विरोध के बावजूद नहीं आया नेपाल ने नए नोट इन क्षेत्रों को बताया अपना हिस्सा, जुन हाम्रो हिस्सा हो त्यही हिस्सा भनिएको छ हाम्रो देशले। नेपालको केन्द्रीय बैंक ने 100 रुपियाँको नयाँ नोट जारी गरिएको किएको जिसमें देश के अपडेट में शामिल है। नेपाल ने एक बार फिर अपने मैप में कालापानी, लिपुलेख और लिम्पियाधुरा जैसे विवादित क्षेत्रों को अपना दिखाया है। इन तीनों ही क्षेत्रों को भारत अपना बताता आ रहा है, लेकिन त्यो भूभाग हाम्रो देशको हो र हाम्रो देशको हुनेछन्। र अरू हिन्दुस्तान टाइमले के भनेको छन्, हिन्दुस्तानले पनि त्यही खबर छापेको छ, नेपाल की उक्सावे वाली हरकत नए नोट में भारतीय क्षेत्र कालापानी लिपुलेख को बताया है अपना हिस्सा। यो गोदी मिडियाहरूको कुरा सुन्नुहोस्, गोदी मिडियाले के के भनिरहेका छन्, अरू जागरणले के भनेको छन्, जागरणले त्यस्तै पनि भनेको छ, नेपालले अपने 100 नोट पर छापा विवादित नक्सा भारतीय क्षेत्रों को किया शामिल, इंडिया ने दिखाया आईना। ल यहाँ गोदी मिडियाहरूको यो चालबाजी, गोदी मिडियाको अनभक्त मिडियाहरू के भनेछ, नेपाल का केंद्रीय बैंक 100 रुपया का नए नोट जारी किए हैं, जिनमें भारतीय क्षेत्र को शामिल करते हुए विवादित नक्शा छापा है। भारत ने इसे कृत्रिम विस्तार बताए हुए हैं। ल यिनीहरू के के गरिरहेछ भारतीय मिडियाहरूले, सबै भारतीय मिडियाहरूले अहिले नङ्गा नाच गरिरहेको छ के यो यिनीहरूको कामै यही हो। यिनीहरू पन्जाब पुरस्कारले के भनिरहेको छन्, पन्जाबले पनि त्यही भनेछ। पन्जाबबाट एउटा मिडिया छ पन्जाब केसरी, पन्जाब केसरीले पनि के भनिरहेछ, नेपाल का नए 100 के नोट ने देखा दिया विवाद, भारत के 3 इलाकों को बताया है अपना हिस्सा। नेपाल डेस्क, नेपाल के नए 100 के नोट ने भारत की टेंशन बढ़ा दी है। नेपाल के सेंट्रल बैंक ने नया 100 रुपया का नोट बाजार में उतारते हुए इस नोट पट के साथ पुराना सीमा विवाद फिर से चर्चा में आ गया है। भारतीय मिडियाहरूको चालबाजी र भारतीय मिडियाहरूको सुन्नुहोस् यिनीहरू के के भनेको थियो। नेपालको लिपुलेख कालापानी र लिम्पियाधुरा समेटेर चुच्चे नक्सा सहितको नयाँ 100 रुपियाँको नोट सार्वजनिक गरेपछि भारतले आपत्ति जनाएको छ। नेपाली भूभाग लिपुलेख कालापानी र लिम्पियाधुरा भारतले आफ्नो भूभाग मानिरहेको दावी गर्दै आएका छन्। यसै क्रममा नेपाल सरकारले आफ्ना 3 भूभाग समेटेर नयाँ 100 रुपियाँको नोटमा सार्वजनिक गरेपछि भारतको परराष्ट्र मन्त्रालय यस्ता दावी सत्य परिवर्तन नहुने भन्दै आपत्ति जनाएको छ। चुच्चे नक्सा नोटको बीचमा हल्का परी र रङमा छापिएको छ। नोटको बाँकी डिजाइनमा पनि बातेर र सगरमाथा दायरातिर नेपालको राष्ट्रिय फूल गुराँसको र वाटर सर्पमा नक्साको छेउमा लुम्बिनीको अशोक स्तम्भ छ, जसमा भगवान बुद्धको जन्मस्थान देखिएको छ। उल्टोतिर एक सिंगो गैंडा छ। यस नोटमा जारी भएको मिति 2081 साल उल्लेख गरिएको छ, जुन अघिल्लो वर्ष 2024 मा लाई नै पनि जनाइएको थियो। नेपालको पहिलो पटक सन् 2020 मा यो संशोधित नक्सा जारी गरेको थियो, जुन पछि संसदले अनुमोदन गरेको थियो। त्यसैबेला भारतले नेपालको कदमको विरोध गर्दै यसलाई एकपक्षीय निर्णय भनेको थियो। भारतका नक्सा परिवर्तन गरेर आफ्नो क्षेत्र विस्तार गर्न यस्ता प्रयास अस्वीकार भएको बताएको थियो। भारतले बारम्बार हाम्रो देशका नक्सा कालापानी र लिपुलेख लिम्पियाधुरा समेत वा आफ्नो नक्सामा समेटेको थिए। त्यसबेला हाम्रो।